तेरो बाउको रोड होइन नि त त्यो, त्यहाँबाट हिँड्नलाई। यहाँ बस्नेहरूले चाहिँ मजाले त्यहाँनिर त्यो स्क्रिनमा फिल्म हेरेर बस्ने। अहिले त ऊ त कटेजै नदेखिरहेको, त्यो त धुलो भन्दा नै मैले त मलाई ऊ त गाडीको ड्राइभरले हेरिरहेको छ, हेर त। उह उह हेरे हेरे बुढो। हुक्दी हुक्दी भने के हो अरे? तिमीलाई रेडी। सो हेलो एन्ड नमस्ते, it's me GT Gorkhali tribe of you guys. सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम ठिक छु। अनि मलाई हिजो चाहिँ दिपेशको बर्थडे दह्रो लागेछ है। म अहिले 10 बजीसम्म सुतिरहेको छु, लगभग 10 भइसक्यो है। अनि आज हामी चाहिँ निस्किनु लागेको है। अब उता गोर्खा भनेको थियो बहिनीले, गोर्खा मैले चाहिँ गोर्खा नै सोचेको थिएँ, गोर्खा होइन जस्तो छ है। अघि पुरा सुने अनुसारले त्यही खटौती, गोर्खा जिल्ला मात्रै भनौँ न, खटौतीतिर भने जस्तो सुनि मैले होइन। जाउँ कहाँनिर रहेछ म पनि हेर्छु, मलाई नि अब थाहा छैन, त्यो गोर्खा जिल्ला सुनि मात्रै रहेछ क्या उनीहरूको चाहिँ होइन। अनि थाहा थिएन, अब गोर्खा गोर्खा भनिहालेँ मैले है। तर ठिकै छ, केही छैन, गोर्खै भनौँ न। अब हामी रेडी भइसक्यो है, म रेडी छु। अनि मेरो ब्यागहरू पनि प्याक भइसक्यो। अनि बहिनी रेडी भएर आउँदैछ। मम्मी हेर।
नक्कली। फेरि गरेर हिँड्ने हिँड्ने नक्कली।
ल गयो है, गयो ल। ल लक्ष्मी।
राम्रोसँग दर्शन गरेर आइज। ओइ, यो मेरो मनोकामना, यो मनोकामना भगवान्लाई चढाएर मलाई यो 20 रुपियाँले 20 लाख होस् भन है।
ल जाउँ जाउँ जाउँ, ल जाउँ, ल भयो ल निस्क्यो अब।
यी
अब निस्किनु लाग्यो, जाउँ जाउँ जाउँ। तँ जाने हो, तँ जाने हो?
बाई, म पनि जाने हो।
ल आइज, हामी मात्रै जाने हो होइन। दिदी चाहिँ पुऱ्याउन आइरहेछ हामीलाई, पछाडि चट्ट आइसकेर दिदी हिँडिरहेछ। ल ठिक छ ठिक छ, जाउँ।
ल ठिक छ, ठिक छ, ठिक छ।
तँ त घरमै थन्केर बस् त, हामी मात्रै जाने हो होइन काली, हामी मात्रै जाने हो।
म पनि भोलि पर्सि घुम्न जाने हो।
हो दाइ।
ल जाउँ छिटो जाउँ, चोकमा जाउँ, अनि त्यसपछि गाडी चढेर कुदिहाल्नुपर्छ।
तिमीहरू घुमेको बेलामा चाहिँ मलाई I miss you, I miss you दिदी भन्ने फेरि कुन भन्छस्?
जबरजस्ती मिस you. ल ल भनौँ ल, भनौँ ल, ल भनौँ ल, भनौँ ल।
भन्ने फेरि मनोकामना पनि गएर मलाई अलिक धेरै आशीर्वाद मागेर आइज है।
ए ल ल ल ल ल ल ल ल लोकन्थली चोकमा आइसक्यो है।
20 रुपियाँले 20 लाख 20 करोड भनेर आइज।
अब चोकमा जामहरू टन्नै छ, यता हेर्न सक्नुहुन्छ यता, अनि यता पनि जाम छ, तर हामी जाने वेमा छैन। अनि यसले लान लागेको चाहिँ हामीलाई उता भनेको थियो, के अरे गोर्खा भनेको थियो होइन। अनि गोर्खा होइन रहेछ क्या, अब खटौती खोला जानुपर्ने रहेछ। खटौती खोला कुन जिल्ला पर्छ नै मलाई थाहा भएन होइन। यस खटौती खोला हो, चरौती पुलबाट अगाडिपट्टि हो, मतलब कृष्णभिरबाट तल, ठ्याक्क कृष्णभिर सकिन्छ साथै हामी त्यहाँ पुग्नु पऱ्यो है। अनि त्यसपछि उता आज त्यहीँ बसिन्छ होला सायद। ठिकै छ, अब कलङ्की जानुपर्छ गाडी चढेर, कलङ्कीतिर गएर भेटौँला अब है त। ल कलङ्की आइपुगेँ है, बल्ल बल्ल 2 घन्टामा।
फाइनल्ली।
ओए गाडीमा तँलाई केही भएन?
गाह्रो भयो नि।
मलाई त यार पेसेन्जरहरूले कुल्चा कुल्चै गरिदिएर है,
यहाँ सेतो जुत्ता यहाँ हेर्छु यस्तो है।
मेरो पनि खतम भयो नि जुत्ता गाइज है। पुरै अब पेसेन्जरहरू टन्नै क्या है, अनि टन्नै भएर त्यो खाली खुट्टामा कुल्चिदिने, अनि अब के भन्नु क्या, पेल्या छ है। एउटा बुढोले छ नि, मलाई एउटा बुढोले चाहिँ लगभग 3 चोटि चाहिँ यसरी डङ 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 हान्थ्यो क्या। अनि मैले के भनेँ भने, ए अङ्कल अलिकति हेरेर गर्नु न, टाउको फुट्न लाग्यो भनेको है। हे हे गऱ्यो बुढोले, ए केही नगर्ला नि त अब भनेको। फेरि नेक्स्ट टाइम पनि डङ्ग हान्थ्यो क्या। मैले त रनन्न भइसकेको थिएँ, अब के भन्नु ठुलो मान्छेलाई भनेको, ल अङ्कल अब त भइहाल्यो छोडिदिनु, ल भइहाल्यो भने त फेरि अर्को चोटि पनि ड्वाङ्ग हानिदिरहेको क्या। म त उठेर बसेँ, त्यही भएर मैले त्यो केटीलाई त्यहाँ सिटमा त बस म उठ्छु भनेको थिएँ नि, हो त्यही भएर म उठेर बस्थेँ क्या गाई चाहिँ। बिल्ला भयो आज। अनि मैले यहाँ पुरानो पैसा पनि भेटाएको छु है गाडीमा।
ल ल कि
ल हेर्न सक्नुहुन्छ, यो 1 रुपियाँ रे है, 1 रुपियाँ टक्क होइन, मेरो अगाडि झरिरहेको क्या। त्यो बुढोले 3 चोटि हानेको थियो, यो 1 रुपियाँ झारेको थियो। अनि अलिकति युनिक लगाएर मैले त टिप्दिएँ,
ठिक।
त्यही बुढोको पैसा हो क्या यो।
फिर्ता नदिएको।
आहा, बुढोको 3 सर्ट अनि 1 रुपियाँ भनेपछि मैले दिनभरि कति सर्ट खानुपर्ने रहेछ त 10 रुपियाँ कमाउनलाई? 3 10 30, 30 सर्ट खानुपर्ने रहेछ, 30 सर्टमा त कमामा पुग्छ, त्यस्तो गर्नुहुन्न। ल कलङ्कीको भ्यू हेर्नु गाइज है, सर र कलङ्की, यता तल खसी बजार।
गाडी हेर्न सक्नुहुन्छ। अनि यहाँ अन्डरग्राउन्ड चिन नेपाल बिच निरन्तर मित्रता कायम रहोस् रे, यहाँ अन्डरग्राउन्ड छ। ल अब हामी गाडी चढ्न जाउँ माथि कलङ्की चोकमा है। गाडी कहाँनिरको भने नारायणघाट गाडी चढ्नुपर्छ गाडी हामी है। रोडमा चट्ट यसरी स्क्रिन राखेको छ है। चट्ट यता जाममा बस्नेहरूले, यहाँ बस्नेहरूले चाहिँ मजाले त्यहाँनिर त्यो स्क्रिनमा फिल्म हेरेर बस्ने, टाइम पास हुन्छ होइन।
टाइम पास। हो।
चट्ट पारामा हेर्ने बस्ने होइन। यताउतिबाट अब जाम हुन्छ, ट्राफिक यता पी पी गरेर हुन्छ, हामी चाहिँ त्यहाँनिर फिल्म हेरेर बस्ने। आहा कम मजा आउँछ। राम्री राम्री केटीहरूले एड दिइरहेको हुन्छ, हेर्ने, आहा हाय यो त्यो भनिरहेको हुन्छ यसरी ढल्की ढल्की। हामी चाहिँ मस्की मस्की हेर्ने हो, ओ हेर्न त्यसले के गर्यो, त्यो के गर्यो के गर्यो भन्ने हेर्ने हो। पहिला पहिला चाहिँ चट्ट बारचके चलाएर हिँड्ने बेलामा यहाँनिर मान्छेहरू टन्न देखिन्थ्यो है, हात दिइरहेको हुन्थ्यो। हामीले अब ट्रकमा त मान्छे हालेर हिँड्दैन थियो नि त, अनि किन मान्छेले यति दुःख पाइरहेछन् भने जस्तो लाग्थ्यो। आज थाहा भयो कि गाडी नपाउने रहेछ लोकल गाडीहरू। अनि त्यो टिकट काउन्टरवालालाई सोधेको, टिकट काउन्टरवालाले पनि के अरे खटौती भनेको होइन, खटौती कहाँ हो पो भन्छ होला, चरौती अगाडि भनेको, ए त्यो भन्न त भन्छ होला खटौती। साइको बनाइदिएर है।
ठाउँको नामै त्यस्तै छ नि त।
अनि ठाउँको नाम के खटौती थाहा हुँदैन, खटौती भनेको ल कहाँ हो भन्छ यार। म त एकछिन त हाँस्नु कि के गर्नु गर्नु भइदिरहेको त्यो मान्छे अगाडि। टिकट काउन्टर काम गर्ने रहेछ नि त्यो मान्छे, भनौँ न ब्रोकर क्या, गाडीको ब्रोकर। अनि तल जानु, तल नारायणघाटको लोकल गाडीहरू पाउँछ भनिरहेको छ। अनि हामी तल आइरहेछौँ, यता अगाडि छ ऊ तलतिर
टाढो भयो।
आए जस्तो गाडी, हेरौँ। अब ठिकै छ, गाडी चढेपछि भेटौँला गाडी चाहिँ, टाइम लाग्छ, निकै टाइम लाग्छ यहाँ। ब्याग किन अड्काएको?
अनि त्यही नि
ल च्याट्ट पारामा भेटिसक्यो गाडी। खटौती। यसले चाहिँ केही नभनिकन सर एन्सर दियो, यहीँनिर हो, बस बस भाइ बस बस बस। त्यो अस्ति भनेको थिएँ नि मैले, के अरे कति कति ऊ छ नि, के अरे कतिजना हो के हो भनेर सोधिरहेको थिएँ नि त होइन।
जब त्यस्तै पैसाको
अनि हामी दुईजना मात्रै हो भने होइन। अनि बस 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 यही हो यही हो भने कि, अनि किन यही हो भने त उसले पैसा पैसा भन्यो नि त त्यो त होइन। हामी चढेन भने उसको पैसा आएन, हामी चढ्यौँ उसको पैसा आयो, त्यही भएर माया लगाएर चढिदिएको। तर गाडी नपाएर हो क्या। ठिक छ चढिसक्यो, अब यहाँबाट जाउँ। बाटोतिर अब सिनहरू त लिन मिल्ला नमिल्ला होइन। जनताहरू यति छन्, यति मात्रै मान्छे हालेर कति तेल हाल्ने, कति पैसा कमाउने, ड्राइभर खलासी बुङ्गा हुने होला होइन। गाडीको आइडिया राम्रो छ भएर चाहिँ अलिकति मनमा चसक्क लाग्छ क्या, आमै नि बिचरा कठैभरि लै लै, तर भात चाहिँ फ्रीमा खानु पाउँछ फेरि, त्यही भएर पनि हो। ठिक छ जाउँ। गाडी चेकिङमा पऱ्यो है, चेकिङमा अगाडि चेकिङ छ, हेर्न सक्नुहुन्छ। उता अगाडि गाडी रोकिरहेछ, गीत बजाएर उल्का छ गाडीमा, ताल्लामालको बेसुरा गीत बजाइरहेछ है। ठिकै छ, केही छैन। अब सिनेमेटिक हेर्नुपर्छ गाइज है, यहाँबाट त अब केही सुट गर्न पाइएला जस्तो लागेन है। छेउछाउमा राम्रो राम्रो केटीहरू आएर बसेर तनाव छ भने। अब सिनेमेटिक हेर्नुपर्छ है, नागढुङ्गाबाट तलतिर कस्तो कस्तो छ हेरिदिउँ। कहाँ कहाँ गाडी रोक्छ रोकेर आउँ भेटौँ। अलि ओए ओर्लिँदैन। ल हामी चाहिँ यहाँ तल आइसक्यो है। यो कुन ठाउँ भन्छ यार, सिक्रे खोला अरे है, सिक्रे खोला आइसक्यो हामी। अनि यहाँनिर चाहिँ टक्क पिसाब फेर्नु रोकिरहेको छ गाडी होइन। जस मजाको छ सिनहरू, यता हेर्नु सक्नुहुन्छ चट्ट गाडी आइरहेको छ अगाडिबाट, होटेलहरू छ चट्ट। ल अब गाडी धेरै बेर रोक्दैन भनेको छ, पिसाब फेर्नु जाउँ पहिला, पिसाब फेर्नु निस्किनुपर्छ। यही थोत्रोमा आएको हामी चाहिँ है, पोखरा काठमाडौँ यही गाडीमा आएको थोत्रो। यो हाइस हेर, यो हाइसमा आउनु भयो भने चाहिँ राम्रो राम्रो केटीहरू टन्नै रहेछ यार। हाइसमा चढेर गइदिउँ क्या म पनि।
तर नमिल्ने है। अब जाउँ, गाडी धेरै बेर रोक्दैन, अघि नै वार्निङ दिइसक्यो, जहाँ गए पनि छिटो आउनु भनिसकेको छ है। अब त्यही हो, बाइकमा आयो भने यताउति त्यति बेला चाहिँ बबालै रमाइलो हुन्छ। जाउँ गाडीमा अब। ल हालत यस्तो छ है। हट, कस्तो मजाले बसिरहेछ, कविता सुनेर बसी, पोएट्री सुनेर बसिरहेको रहेछ यो चाहिँ फेरि। छ्या, सिट त यार, कपडा त उहाँसम्म पुग्दा त धुलो पिठो होला जस्तो हाम्रो है। तर केही छैन, चेन्ज गर्ने कपडा बोकिरहेको छ, बाँकी त यसले धोइदिइहाल्छ उहाँ पुगेपछि होइन। त्यही त हो नि हो। त्यो हाइसमा कति राम्रो राम्रो केटीहरू रहेछ भने त्यहाँ चाहिँ म त्यसमा जानुपर्ने के, जान पाइएन। खुल्ला रोड भन्दै नाच्न एकचोटि नाच त, घुम घुम फनफनी घुम्न घुम्न घुम, यहीँनिर है गाडी, त्यो गाडी आउँछ। ल ल ल, खुल्ला रोड आइपुग्यो नि त।
होइन, काठमाडौँ जस्तो छैन नि त।
कस्तो लाग्यो तँलाई यहाँ आउँदा?
कस्तो त्यस्तो त्यहाँ वन देखाउनु न।
ल हामी खटौती आइसक्यो है, खटौती। यसले त गोर्खा लान्छु भन्थ्यो, जिल्ला मात्रै गोर्खा रहेछ महाकसम। तट यसले इम्प्रेसन बिगारिदियो है। तर ठिकै छ, जे भयो भने रमाइलो छ है। अब पहिला पहिला ट्रक चलाएर आउने बेलामा चाहिँ यो ठाउँमा चाहिँ यस्तो देखिँदैन थियो क्या घरहरू होइन।
रमाइलो भयो।
जुन यो घरहरू छ नि, हामी यहाँनिर एउटा होटल छाप्रो थियो है, अनि यो एउटा जुन यो ट्रक रोकेको अगाडि एउटा छाप्रो थियो, अरू बाँकी यो घरहरू हेर्न सक्नुहुन्छ, योहरू त्यति चाहिँ थिएन होइन, कतिवटा बनिसकेको छ। यता नि हेर्न सक्नुहुन्छ, चट्ट घरहरू बन्दैछ। तर कालीले मुर्गा हान्थ्यो क्या मलाई। ठिक छ, अब कहाँ हो फोन गरिस्? अब जानुपर्ने कहाँ हो पनि थाहा छैन क्या। खटौती खोला पुल भनेर मलाई थाहा भएको चाहिँ यहीँ मात्रै हो है। अब हेरौँ, अब कल गरौँ होइन। जे होस् यो हाइवे हेर्नु क्या मजाको देखिरहेछ है।
कहाँ पुगिन्छ त्यहीँ
यो जति ओर्लेर ओर्लेर दामी देखिन्छ होइन। ओ त्यसलाई चाहिँ रमाइलो लागिरहेछ
रमाइलो, यति हो रमाइलो चाहिँ गाडी नै छैन।
होइन। तर यस्तो यहाँनिर फेरि वान मिस गेम फिनिस हुन्छ नि त, अलि साइडमै हिँड्न, तेरो बाउको रोड होइन नि त त्यो, त्यहाँबाट हिँड्नलाई साला।
आयो सरकारी त हो नि।
अब अलि यताबाट हिँड, सरकारले अनि त के गाडीले कचाका पार्दै होइन भन्छ, सरकारी भन्दै बस नि। अब कल गर होइन, कहाँ पत्ता ल पहिला एकछिन, अब पहिला कल गर्छौँ अनि कल गरेर चट्ट भेट्नुपर्छ है त।
हेलो,
ऊमा पर रहेछ घर है, त्यहाँनिर रहेछ घर, भेटिसक्यो। खालि कुन पुल रे?
पुलै छैन।
ए हजुरआमाले त होइन खटौती पुल भनिरहेको छु, म त एकछिन त सातो उडिरहेको क्या, न यहाँ लोकल गाडी पाउँछु न के है, तनाव हुने भयो भनेर म त मुटु ढकढक भइसकेको थिएँ। धन्न यहीँ अगाडि रहेछ क्या, अगाडि त कोही छैन अरे। ठिक छ ल, आमा त्यहाँ चिया खाँदै हुनुहुन्छ
कस्तो छ पुरा सालले
होइन। ल जाउँ घर जाउँ पहिला है, पहिला घर जाउँ अनि रेडी हौँ, पहिला फ्रेस हौँ एकछिन। लास्ट गाह्रो भइसक्यो यार, त्यो कबाडी गाडीको जहाँ गए पनि गाडी चाहिँ कबाडी पर्ने यार। ट्राभल गर्दा चाहिँ अलिकति गाडीहरू हेरेर चट्ट पाराले हिँड्नुपर्ने रहेछ, नत्र त गाँडमा सिन्छ त।
अगाडि पर्ने।
अब हामी चाहिँ घरको छतमा जाँदैछौँ है गाइस। यहाँ खुट्टा पनि टेक्न नहुने भइसकेको छ यार। आमा ओहो, यो हाइवेको छेउमा भएर होला गाइस है। यहाँ हेर्न सक्नुहुन्छ केराको पात पनि सेतो छ क्या पुरै, केरा मात्र होइन इभन सबै कुरो क्या, सबै कुरो सेतो छ है। यो बाँसघारीहरू हेर्नु है, टोटली सेतो छ यार। मैले त उ त्यो कटेजै नदेखिरहेको, त्यो त धुलो भन्दा नै क्या, मैले त त्यो कटेज पनि त्यो पुरै सेतो भएर नदेखिदिरहेको क्या। ल मलाई बिल्ला भइदिएर गेट पनि चडक्क परेको रहेछ है। ठिक छ, आहा ल छतमा आइसक्यो घरको है। अब यताउति देखिन्छ अब चट्ट। यता छ हाम्रो लेडी राइडर सुरक्षा केसीको डुप्लिकेट, सुरक्षा केसी होइन त, त्यही नाम हो क्या अरे, सुरक्षा केसीको पार्ट 2 है त। अनि वरिपरिको भ्यूहरू पनि राम्रै छ, जे होस् हेर्नु यता चट्ट पारामा यस्तो गाउँघरहरू चट्ट देखिन्छ है। अनि एउटा कुरो चाहिँ के हुन्छ भने है, हामीलाई एक दिन दुई दिन त इन्भाइरोमेन्टहरू यस्तो भएको ठिक लाग्छ, तर हप्ता दिन जति बस्नु पऱ्यो भने चाहिँ गाँड मस्किन्छ फेरि, अहिले त्यसै सोच्नुपर्छ। अनि हामी जहाँ पनि घुम्न जाँदाखेरि हामीलाई 2 दिनदेखि 3 दिन रमाइलो लाग्छ है, त्यसपछि बिजोक लाग्छ बिजोक। अब यहाँ हेर्नु है त के छ यहाँ, यो छ एउटा हाइवे, गाडी आउँछ अहिले एउटा आयो होइन, अब ऊ त्यहाँनिर एउटा बाइक आयो, काठमाडौँ आयो पो क्वाँ क्वाँ यहाँ त के आयो के गयो थाहा हुँदैन, तर एउटा कुरो चाहिँ के हुन्छ भने जब आउँछ गराङरङ आउँछ, आउँदैन आउँदै आउँदैन है, त्यस्तो खालको हो।
टोकरा चिया
ठिक छ। अरे तल कसलाई
हिँड्न परेन, आनन्द।
हिँड्नु परेन होइन, जस एउटा राम्रै भयो त्यो चाहिँ हिँड्नु नपर्दा।
हिँड्न यहीँ रोक्ने रहेछ है, घर अगाडि।
हामीले उहाँ केही छैन, यसलाई बाटोमा नाच्न पर्ने रहेछ, त्यही भएर हामी त्यहाँसम्म पुगेर रहेछ होइन। अनि त्यो गाडीको खलासीले क्या हँसाइदियो है हामीलाई, आमै मान्छेलाई त हजुर एकचोटि समात त्यो होइन। टाढाबाट चाहिँ केही सुनेको छैन क्या, त्यो खलासीको एक्टिभिटी मात्रै देखिरहेको छ क्या। जस्तै लाइक एउटा यो मान्छे भयो होइन, यहाँ त्यसले भन्नु खोज्यो त्यो आवाजै निकाल्दै भन्नु जाउँ न, सिट खाली छ कि सिट खाली, त्यहाँ हेर्नु न, त्यहाँ हेर्नु, त्यहाँ गएर बस्नु, तपाईँलाई सिट मिलेन भने तपाईँ पैसा नदिनु, यही तरिकाले होइन त। आमै
तर मान्छे धेरै चढ्यो नि त्यस्तो गरेर।
खतरा चढ्यो मान्छे, तर मान्छे पटाउन सक्ने खालको रहेछ त्यो खलासी। ठिक छ ल,
त्यसको ट्यालेन्ट।
अब खाजाको लागि चाहिँ व्यवस्था हुँदैछ हाम्रो है। अनि आमा चाहिँ अन्डा लिन जानुभएको छ, चाउचाउ तलै छ अरे, यहाँ आएर नि चाउचाउ अन्डा नै खान पर्दिरहेकोमा। तर ठिक छ, चाउचाउ अन्डा मलाई चाहिँ मनपर्छ, अब यसलाई त मन पर्ला नपर्ला, जे होस् मलाई चाहिँ बाबालाई मनपर्छ है, अनि त्यही भएर म धेरै खान्छु। भोक पनि लागिरहेको छ, कडक्क भइसक्यो पेट। आहा चाउचाउ है गाई, चाउचाउ चाउचाउ मेकर। तर यो होइन, यो टक्क होइन, यो चाउचाउ चाहिँ हाम्रो हजुरआमाले बनाइदिनु भएको है। तर भोक लागिरहेको छ, यो पहिला खाइहालौँ पहिला। आनन्द होइन, बबाल मजा आइरहेको छ गाइस। यहाँ टक्क बस्यो, छेउमा बस्यो, हाइवे हेऱ्यो, खायो। आमा यता हेरिदिनु तपाईँ। आमा उहाँ है, उहाँले बनाउनु भएको चाउचाउ आइसाको हजुरआमा, मेरो पनि हजुरआमा होइन। ल ठिक छ, चाउचाउ खान्छु अनि चाउचाउ खाएर भेटौँ ल। ल खाजा खाइसकेँ, अब यस्तै हो, रमाइलो भइरहेछ एकछिनलाई चाहिँ अहिले रमाइलो मान्नुपर्ने छ है। नेट सेट केही पनि छैन रे, कहाँ गएर भिडियो अपलोड गर्ने हो भोलि, मलाई तनाव भइरहेछ अनि दिमाग खराब पनि भइरहेछ। यता काली त यहाँनिर आफ्नो ड्युटी सुरु गर्न थालिसक्यो है। धो धो राम्रो छ माछ, राम्रो छ माछ, हेर त तँलाई ऊ त गाडीको ड्राइभरले हेरिरहेछ, हेर त, ऊ हेरे हेरे बुढोले हेर त तँलाई, ऊ त्यहाँबाट नि हेऱ्यो त्यो ड्राइभरले।
अघि एउटाले त हाई
अझ हाई गर्दैन।
अरे क्या यस्तो अरे पुरै अघि बाइकमा।
आया छिटो छिटो माछ ल। आहा धुलो चाहिँ दह्रो उड्ने क्या, यो धुलोले त पुरै सबै सेतो बनाइदिइसक्यो सबै। यहाँ हेर्नु सक्नुहुन्छ यो पुरै सेतो छ यार। आमामामामा हो हो। थापा स्टाफ होटल तथा लज, यहाँ खाना ढिँडो तथा कुखुराको मासु पाइन्छ। चरौदी 3 किलोमिटर है गाइज यहाँबाट है, 59 किलो रहेछ काठमाडौँबाट 59 किलोमिटर यता। अनि यो के हो, हुग्दी, हुग्दी भने के हो अरे? हुग्दी 5 किलोमिटर है हुग्दी, कहाँ हो मलाई थाहा छैन। खटौती पुल यहाँनिर लेखाएको छ, खटौती हेर्न सक्नुहुन्छ है, तर त्यो धरी देखाएको छैन क्या, पुरै धुलोले खतम बनाइसकेको छ। अब म चाहिँ यहाँ माथि चढ्नेवाला छु, पुलको माथि, जहाँ हेऱ्यो पनि सेतामै छ। ए यहाँनिर हेर्नु है, यो सब धुलो क्या, धुलो क्या मजाले फर फर निस्किरहेको छ ल हेर्नु आफै हेर। आइज आइज आइज, गाडीलाई पनि यस्तो गाँड मस्किरहेको छ। आयो आयो आयो। मेरो पनि कुनै बेला यस्तै थियो क्या, समय यस्तै थियो, गाडी यही बारचकेहरू कुदायो रनानमा हिँड्यो होइन, यस्तै थियो, हेर्यो हिँड्यो यताउति दायाँ बायाँ मजा आउँथ्यो क्या होइन। बाटोमा चढ्दा काहीँ काहीँ केटीहरू हुन्थ्यो, केटीहरूलाई हेऱ्यो, यस्तै यस्तै रमाइलो। अनि जुन यो पछाडि यो यिनीहरू हिँडेको छ नि यो बाइकमा, हो यो तरिकाले हिँड्नु पाए झन् मजा आउँछ। गाडीमा त अलग्गै भाइब नै छ, छँदै नै छ होइन, तर बाइकमा पनि अलग्गै भाइब छ क्या। बाइकमा चढ्दा अगाडि चिन माउन्ट राख्यो, गोप्रो राख्यो, ए मजा आउँछ नि त। खोलाको नि के भयो होला यस्तो थट, खोला के भयो होला, पानी छ कि छैन? पानी त्यो जमेको अलिअलि छ होइन, त्यो बगेको छैन। ओहो ल यतापट्टि पनि छ है। अनि यो डाँडाहरू योहरू हेर्नु है, दामी दामी ठाउँ छ। यसलाई म भोलि एक्सप्लेन गर्छु यो बारेमा है। यो अलिअलि ठाउँहरू चाहिँ मलाई नि अलिअलि आइडिया छ यो ठाउँहरूको बारेमा है। अनि यो कुन चिज हो, यो के भएको कस्तो भएको, यसको सकेसम्म भोलि चाहिँ म यो कुरा चाहिँ डिटेलमा बुझेर अलिअलि होइन, थाहा नभएको कुराहरू अलिअलि बुझेर भए पनि म तपाईँहरूलाई भन्छु नि त भोलि है। अब अहिले पहिला थाहा भएको कुरोहरू मात्र अहिले भन्दाखेरि अलिक मजा आउँदैन क्या, जति मैले यहाँनिर बुझेर त्यो कुराहरू गरेँ भने मजा आउँछ है। ल भोलि सुन्नुपर्छ त्यो कुराहरू। ठिकै छ, अब म घर जाँदैछु है। आजको भिडियो कस्तो भयो के भयो है त्यो मलाई पनि थाहा भएन, किनभने बाटोमा गाडीमा हिँड्ने हिँड्ने मात्र भयो क्या आज। अनि यहाँ आएर घुम्न जाने भने कहीँ घुम्न जाने ठाउँै रहन्छ क्या, ओहो बोरिङ भयो है। तर ठिकै छ, अब तपाईँहरूलाई कस्तो लाग्यो भिडियो है, मलाई चाहिँ अब ठिक लागेन क्या आज, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो जे होस्। अब त्यही हो, भोलि भेट्नुपर्छ है। भोलि अब यताउति कहाँ कहाँ गइन्छ होला, अब खाना खान जाने बेला भइसक्यो। ल अब भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला है। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अब त्यही हो, के भन्नु अरू। ल भोलि भेटौँला, बाई।